हो हो।
लागि बोल्ने त को छ र? बुद्धिकर्ण जस्तो जति आफ्नो जीवन बलिदान दिएर लड्छ त्यस्ता यो वीर बुद्धिकर्ण यस्तो वीर सपुतहरू बुद्धिकर्ण राई।
बुद्धिकर्ण राई जस्तो चाहियो।
बुद्धिकर्ण राईको नाम कहाँ आउँछ र? कहीँ छ?
छैन छैन भन्नु।
रेडियोले भन्छ भन्दैन, पत्रिकाले भन्छ भन्दैन, मिडिया सबै बाहुनको हातमा कब्जा छ, बाहुनतन्त्र।
हो हो
अनि हाम्रो पढ्ने लेख्नेले नि पढ्नु पाउँदैन। एमए पिए तिनवटा विषयमा एमए पिएचडी गरेछ। बुद्धिकर्ण राई कहाँ हो? विजयपुर मोरङको दरबार कहाँ हो? के थाहा छ?
हो हो हो।
थाहा छैन नि त। पृथ्वीनारायणको चाहिँ अब छोरा नारीको टाइममा आउँदा रणबहादुर शाह, रणबहादुर शाह आइपुग्दा चाहिँ यो के अरे अरुणवारीको यो अहिले लिम्बू भनेको ठाउँमा यो होइन लिम्बू खाङको राज्य अनि पल्लो खम्बो भनेको अब त्यो राज्य, यो दुईटाले चाहिँ अब पुरा गाईगोरु निर्वाचनमा काटेर अब खाने होइन त्यस्तो गर्थे क्या।
ए
यसलाई दमन दबाब गर्नुलाई पुरै कोसिस गर्यो, सकेन। अब यिनीहरूले त्यहाँ चाहिँ यस्तो चिजहरू पाइन्छ क्या, तपाईँको किट जस्तो खालको होइन, यो चिजहरू यहाँ खन्दा निस्केको छ।
ए उत्खनन गर्दा निक्ल्यो है।
जहाँसम्म लाग्छ पहिले यहाँ त्यो अब राई राजा हुँदाखेरि होइन, राई भनिन्थ्यो होइन, त्यतिखेर चाहिँ अब के थियो भने अब यहाँ कोही उनीहरूको अब मेसिन हतियार केही बनाउने चिजहरू थियो होला, फलाम पगाल्नेहरू क्या, त्यस्तो लाग्छ क्या।
भट्टीहरू थियो होला होइन?
त्यस्तो त्यो फलाम पगाल्दा कस्तो हुन्छ त्यस्तो चिजहरू यहाँ चाहिँ भेटिन्छ, टुक्रो टुक्राहरू लगेछ, कति बोकेछ।
मेन ठाउँ चाहिँ कहाँनिर हो?
अब दरबार पहिले भएको यही ठाउँ रहेछ होइन, योभन्दा उता उता माथिको पनि स्लोप छ होइन, अनि स्लोप छ। अनि यो चाहिँ पहिले बनाएको ठाउँ चाहिँ यो चाहिँ अब भत्ताभुङ्गे अहिले नामै बिगारिदिइसकेको छ।
वाताभुङ्गे भयो।
एउटा शक्तिशाली राजा चाहिँ लिबुखाङ भन्ने,
लिबुकखाङ।
लिबुखाङ भन्ने राजा चाहिँ यहाँ थियो क्या उसको। अनि यो चाहिँ अब यसलाई चाहिँ अब पछाडि अपभ्रंश हुँदा विजयपुर भन्यो, विजयपुर मोरङ भन्छ क्या।
विजयपुर गढी बनाइयो।
म एकजना अभिमान सिंह बस्नेत भन्ने के अरे मगरदेखि छेत्री बनाएको अभिमान सिंह बस्नेतलाई चाहिँ यहाँ पठाएको छ।
ए
के गर्नु थाहा छ? बुद्धिकर्ण राईको असल हात्ती चोरेर ल्याउनु भनेछ।
ए
हात्तीमा सब यहाँ हुन्थ्यो क्या यात्रा। अब यो त्यतिखेर त बाटो थिएन नि त, रोड के हुन्छ यो पुरै मोरङ, यो सुनसरीको यो जति तराईको फाँटहरू यो सबै के यो इन्डिया र नेपालको सीमा नै थिएन, पुरा जङ्गल थियो होइन।
ए थिएन।
अनि खेतीयोग्य भूमि पुरा बनाएको थियो, एकदम उर्वरा ठाउँ होइन। त्यहाँ चाहिँ के भनेको थियो, बुद्धिकर्ण राईको हात्ती असल हात्ती चोरेर ल्याउनु भनेर पठाएको थियो क्या। ठाउँहरूमा आउँदा चाहिँ हामीलाई हाम्रो पुर्खाहरूसँग हामी सँगै छौँ कि होइन, हाम्रो पुर्खाको आफ्नो उत्पत्तिको यो भूमिमा हाम्रो पुर्खाले राज्य गरेको ठाउँमा पाइला राख्दाखेरि खुसी लाग्छ, गर्व लाग्छ भित्रबाट होइन।
हो हो हो
अनि केही उहाँहरूको शक्ति पनि आशीर्वाद भए हामीलाई मिल्छ भन्ने चाहिँ एउटा लाग्छ क्या।
हो, गर्व फिल हुन्छ।
यता पहिलेको राई लिम्बूहरूको बुद्धिकर्णको दरबार हो, अन्तिम
साथीहरू, आज हामी तपाईँहरूलाई बुद्धिकर्णको दरबार है, विजयपुर दरबार,
लिम्बू खाङ राजा, लिम्बू खाङ राजा।
आज हामी तपाईँहरूलाई विजयपुर दरबारको भ्रमण गराउनेछौँ। तपाईँहरूले हेर्दै हुनुहुन्छ। तर यहाँ चाहिँ अब अतिक्रमण भएको जस्तो लाग्यो हामीलाई, हिन्दूहरूको हिन्दू अतिक्रमण। किन भन्दा यो विजयपुर मन्दिरको छेउछाउ चाहिँ हिन्दूहरूको मन्दिरहरू प्रशस्तै मात्रामा बनेको छ। धरान देख्नुहुन्छ तपाईँहरूले। आज हामी तपाईँहरूलाई विजयपुर गढी, विजयपुर दरबार, विशेष गरेर विजयपुर दरबार चाहिँ देखाउने कोसिस गर्नेछौँ दर्शक महानुभावहरू। यो धेरै टाढा हेर्नुहुन्छ मेरो पछाडि, तपाईँहरूले धेरै माथिसम्म अझ जङ्गलै जङ्गल जानुपर्ने अवस्था आइरहेको छ। हामी तपाईँहरूलाई
यहाँ झडप भएको थियो यो पहिले बचाउने क्रममा होइन, जुन धरानले खानेपानीको अहिले त्यहाँ हामी उत्खनन भएको ठाउँमा पुग्छौँ, त्यसलाई चाहिँ अब पुरा यहाँको अब सरकारहरूले कम्युनिस्ट काङ्ग्रेस जे जे भयो नि हिन्दूवादी बाहुनवादीहरूको सरकारले चाहिँ सबै त्यहाँ भत्काउने भएको थियो नि त।
ए खानेपानीको ट्याङ्की राख्ने उसमा होइन, न्युमा।
अनि यो कुरा त्यहाँ यहाँ त्यहाँ अनि त्यसो गर्नु हुँदैन भन्दा चाहिँ यो मङ्गोल नेसनल अर्गनाइजेसनले अनि लिम्बुवानहरूले विरोध गरेको थियो क्या। त्यो विरोध गर्ने क्रममा पुलिससँग झडप परेको यहीँ यो उकालो उकालो जाँदै थियो नि, त्यहाँ पुलिसहरू लाइन लागेर बसेको थियो होइन।
यहीँ झगडा परेको। त्यहाँ तैनात थियो होइन।
यहाँ आएर चाहिँ त्यहाँ चाहिँ झडप परेको पुरा पुरा यहाँ अश्रु ग्यास फायर गरेर होइन पुरै भएको थियो यही ठाउँमा।
ए ए ए ए हो हो।
त्यहाँदेखि चाहिँ त्यो रोकियो उत्खनन रोकिएको छ।
कस्तो विजयगढी कस्तो छ?
यो पहिले त अब यो दरबार हो होइन, अब यो धेरै लामो अनि दरबार त डोमिनेटिङ
यस्तो डाँडामा हुँदो रहेछ है। यता पनि भिड छ अनि यता पनि भिड छ एकदमै होइन, चारैतिर भिरै भिड छ।
डिफेन्सको ल्याङ्ग्वेजमा भन्छ नि डोमिनेटिङ हाई ग्राउन्ड क्या, डोमिनेट गर्नु पऱ्यो नि अरू ठाउँलाई।
ए हो, अँ
त्यसले गर्दा चाहिँ अब जहिले अब क्यापिटलहरू चाहिँ अग्लो ठाउँमा।
अँ
अब यो उँधो पनि तल गहिरो छ, यता पनि हो त्यो क्या।
अँ हो, धेरै गहिरो छ यो, यहाँ त धेरै गहिरो।
यहाँ चाहिँ अब क्यापिटल बनाउनु पऱ्यो नि त, राजधानी, त्यसको लागि यो अग्लोमा बनाएको।
अँ अँ ए यता चाहिँ बाइक आउनु दिँदैन हो।
ल्याउँदा हुन्छ, केही गर्दैन, तर अलिक बाटो अलिक अप्ठ्यारो छ नि त, त्यो भएर अलिकति वकिङ गऱ्यो भने स्वास्थ्यको लागि फाइदा।
हो, बाटो अप्ठ्यारो छ, चिप्लो पनि छ है। अँ स्वास्थ्यको लागि त एकदमै फाइदा, एकदम छाती ढक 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 गरिरहेछ।
यहीँ बसेको पुलिसहरू होइन, यहीँ म यो साइडमा चाहिँ म भिडले पुरा मलाई त तल पुऱ्याइदिएको थिएँ कि ठुलो रुखको छेउमा क्यामेरा के अरे मोबाइलसँग लडेर होइन, के को भिडियो गर्छ मान्छे।
अँ ए है, अँ तपाईँ पनि हुनुहुन्थ्यो? अँ अँ
ए पुलिसहरूले यहाँदेखि पुरा फायर गर्दैछ होइन, पुरा यहाँ अश्रु ग्यासहरू, पुरा यहाँ अश्रु ग्यास आँखा पोलेर होइन पुरै यहाँ यसरी भएको थियो।
अँ अँ अँ
त्यसमा अब लिम्बुवानको साथीहरूले पनि मङ्गोल नेसनल अर्गनाइजेसन दुईवटा मिलेर क्या यहाँ काम गरेको थियो क्या।
अँ सहयोग गर्नुभयो। अँ
तर त्यो कम्युनिस्ट काङ्ग्रेस राप्रपा पनि के के भने त्यस्तो अनि यो अशोक राईको टिमहरू समाजवादीको नि दुई चारवटा मान्छे चाहिँ आधिकारिक, उनीहरू चाहिँ हिन्दूवादी बाहुनवादी भएकोले काम गर्दैन, तर दुई चारवटा त्योभित्र पनि केही हाम्रो परिचयहरू होइन, पहिचान हुनुपर्छ, अस्तित्व हुनुपर्छ भन्नेहरू चाहिँ आउनुभएको थियो क्या साथी।
ए कोही थिएन। अँ ए अँ अँ ए ए है, अँ
त्यो यो बचाउनको लागि कसैले ध्यानै दिनु
अँ नरेन्द्र यहाँ दरबारै थियो त
महत्त्वपूर्ण। पक्का नै, पक्का दरबार
है? बाफ्रे यस्तो ठाउँ रहेछ हामी।
रमाइलो ठाउँ छ,
हो गड।
ऐतिहासिक ठाउँ हो यो। अब कुनै पनि देशमा के हुन्छ भने जहाँ ऐतिहासिक त्यस्तो खालको कुनै पनि ठाउँ छ भने हिस्टोरिकल प्लेस भन्छ नि त्यसलाई, त्यस्तो ठाउँलाई चाहिँ गभर्मेन्टले लगानी गरेर त्यसलाई संरक्षण गर्छ, प्रचार प्रसार गरेर बचाउँछ।
अँ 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 अँ
धरानको विषयमा आज हामीले मिडियामा सुन्यौँ भने कहिले यो अब यो दरबारको बारेमा भन्छ त छैन,
अँ अँ भन्नु म पहिलाचोटि आउँदैछु दाइ।
दन्तकाली मन्दिर भन्छ होइन, उता तपाईँको बुढा सुब्बा भन्छ, यो दुईवटा कुरा आउँछ होइन।
हो अँ हो हो
बुढा सुब्बा भनेको नि अब यहीँको अब लिम्बू भन्ने राई भन्नेहरूलाई सुब्बा बनाएको, त्यो चाहिँ पण्डितै नाम हो होइन।
अह अँ
त्यसपछि त्यहाँ पूजा गर्ने मगरहरू, गोर्खा सेना भएर आएको मगरहरू चाहिँ पूजा गर्न आउँछ होइन।
हो हो
त्यो गर्ने मगरहरू सबै छेत्री बनाएको छ, छेत्री, छेत्री, हिन्दू छेत्री बनाइहालेको छ क्या, त्यस्तो स्थिति छ।
ए हो छेत्री है। अँ
अनि यो चाहिँ सबैभन्दा यहाँको ऐतिहासिक हेऱ्यो भने हिस्टोरिकल प्लेस भनेको चाहिँ यो ठाउँ हो।
अँ यहाँ जे होस् धेरै मात्रामा मान्छेहरू पनि भ्रमणको लागि आउँदो रहेछ त, भक्तालुजनहरू
खासै होइन, थोरै मान्छेहरू यो हिस्टोरिकल प्लेसमै ऐतिहासिक यो भूमि चिनौँ बुझौँ यस्तो अनुसन्धान भन्दा नि इन्जोयको लागि, मोज मस्ती यस्तोको लागि चाहिँ आउनेहरू अहिलेको त्यही त हो नि।
हेर्नु त। अँ इन्जोयको लागि। अँ हो
अब गभर्मेन्ट सरकारै त्यो खालको छ, ऐतिहासिक स्थलहरू भत्काउने होइन, अनि त्यो बाहिरी आवरणलाई चाहिँ ठुलो देखाउने खालको के त्यस्तो छ।
अँ अँ हो अँ
अनि कहाँ हुन्छ एकदम यो पहिले यो अब यो जति जङ्गल छ नि, यो जङ्गल त कति 40-50 वर्षमा भइहाल्छ नि त अनि होइन।
अँ हो। कता हामी गइयो? गड
सयौँ वर्ष लामो इतिहास छ त यहाँ,
चिप्लो रहेछ नि त बाटो।
तापले गर्दा उत्खनन भएको ठाउँ यही हो।
ए ट्याङ्की यहाँ बनाउनु लागि थियो हो।
धरान नगरले पुरा खनेको थियो होइन, त्यसमै भएको नि त।
अँ
तपाईँको यहाँ जियोलोजिकल सब एभिडेन्सहरू पनि पाउँछ कि, कस्तो कस्तो यस्तो चिजहरू भेट्छ कि हामीले दुई तिनवटा लगेको छौँ है।
अँ अँ
अनि यो बारेमा अब मान्छेले त्यति चासो गरेको छैन, चारैतिर खनेको छ नि, यो चिजहरूमा भेटिन्छ कति।
अँ अँ
यो खाल्डो यो चाहिँ पछाडि अब यो लिम्बुवानको मान्छेले अनि मङ्गोल नेसनल अर्गनाइजेसन यो दुईवटा टिमले चाहिँ विशेष गरी यहाँ चाहिँ
अँ अँ खन्नु नदिएको।
विरोध गरेको। झन्डा गाडेको थियो नि त यहाँ मङ्गोलहरूको सङ्गठनले लिम्बुवानले गरेर झन्डा होइन, अरू कसैले चासो गरेन।
अँ
सङ्घ संस्था जे जे भने लिम्बूको खम्बु संस्था सबै भोट ब्याङ्क हो क्या, यसकोलाई चासो गर्दैन।
चासो गरेन है। अँ
छ यस्तो कति छ।
जान्छ नि।
यही हो खाल्डो।
ए क्यान्सलै हो भयो हिजो।
यो खनेकोलाई चाहिँ क्यान्सिल। यहाँ चाहिँ अब पानीको ट्याङ्की बनाउने, त्यहाँ चाहिँ यस्तो चिजहरू पाइन्छ क्या, तपाईँको किट जस्तो खालको होइन, यो चिजहरू यहाँ खन्दा निस्केको छ।
अँ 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 हो। ए उत्खनन गर्दा निक्ल्यो है।
जहाँसम्म लाग्छ पहिले यहाँ त्यो अब राई राजा हुँदाखेरि होइन, राई भनिन्थ्यो होइन, त्यतिखेर चाहिँ अब के थियो भने अब यहाँ कोही उनीहरूको अब मेसिन हतियार केही बनाउने चिजहरू थियो होला, फलाम पगाल्नेहरू क्या, त्यस्तो लाग्छ क्या।
अँ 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 भट्टीहरू थियो होला होइन?
त्यस्तो त्यो फलाम पगाल्दा कस्तो हुन्छ त्यस्तै चिजहरू यहाँ चाहिँ भेटिन्छ, टुक्रो टुक्राहरू कति बोकेको छ।
अँ मेन ठाउँ चाहिँ कहाँनिर हो?
अब दरबार पहिले भएको यही ठाउँ रहेछ होइन, योभन्दा उता उता माथिको पनि स्लोप छ होइन, अनि स्लोप छ।
अँ अँ
अनि यो चाहिँ पहिले बनाएको ठाउँ चाहिँ यो चाहिँ अब भत्ताभुङ्गे अहिले नामै बिगारिदिइसकेको छ।
वाताभुङ्गे भयो।
अब अन्तिम राजाको भन्ने कुरा यसको हिस्टोरिकल ब्याकग्राउन्ड छ क्या।
अँ ए तलतिर हो है?
यो यहाँ चाहिँ सोलिड यो सबै यो चाहिँ डिफेन्स एरिया र हो के क्यापिटल हो।
अँ
तर अहिले चाहिँ त्यो मन्दिरहरू बनेछ नि त, यो हिन्दू मन्दिरहरू सबै अब बुढा सुब्बाको नाममा अब छेत्रीलाई पुजारी भन्छ के के भन्छ होइन।
अँ अतिक्रमण भयो, हिन्दू अतिक्रमण भयो नि त।
यहाँको लिम्बू र राई भन्ने सबै भोट ब्याङ्क भएको, बाहुनलाई भोट दिएन भने भातै नरुच्ने, अन्त यस्तो त अनि जङ्गल हुँदैन।
हो हो।
यो त यस्तो जङ्गलहरू सब खतम भयो नि, त्यस्तो जङ्गल यहीँ।
हाम्रो क्यापिटल, हाम्रो राजधानी, किराँतहरूको राजधानी होइन, मूलवासीहरूको राजधानी चाहिँ अब अहिले नामेट भएर जाँदैछ नि त यसरी।
अब यहाँ चाहिँ उत्खननमा भेटिन्छ राजधानी। हजुर। वास्तवमा अब इतिहास हेऱ्यो भने चाहिँ अब कस्तो भने नि, यसको इतिहास हेऱ्यो भने, इतिहासै कोटाएर हेऱ्यो भने चाहिँ विक्रम सम्वत 1655तिर लिम्बुखाङ भन्ने राजा थिए, हेर्नु यहाँ।
अँ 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 हो हो
अनि यो जब अब यो त्यो पृथ्वीनारायणहरूले चाहिँ अब हिन्दू राज्य बनाउने, उनीहरूले चाहिँ अब बाहिरबाट विदेशबाट आएर चाहिँ यिनीहरूले चाहिँ जुन बाहुन छेत्री यो राणा शाह मिलेर चाहिँ जुन अब यो सबै यहाँको जति पनि इन्डिजिनियसहरूको मूलवासीहरूको अनि रेसले अब वर्णले मङ्गोलहरूको मूलवासी मङ्गोलहरूको यो पुरै नेपाल देश चाहिँ कब्जा गर्ने क्रममा यो अरुणदेखि यता जुन अहिले 10 लिम्बुवान पनि भनिरहेछ नि, 10 लिम्बुवान भनेको यहाँ चाहिँ 10वटा सानो सानो प्रान्त बनाएको थियो क्या, थुमथुम भन्छ नि त्यो चाहिँ।
अँ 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 अँ
अनि त्यसको अनि एउटा शक्तिशाली राजा चाहिँ लिम्बुखाङ भन्ने,
अँ लिबुकखाङ। अँ
लिबुखाङ भन्ने राजा चाहिँ यहाँ थियो क्या उसको।
अँ
अनि यो चाहिँ अब यसलाई चाहिँ अब पछाडि अपभ्रंश हुँदै विजयपुर भन्यो, विजयपुर मोरङ भन्छ क्या, मोरङ विजयपुर।
अँ विजयपुर गढी बनाइयो। यो मोरङ जिल्लामा पर्छ?
मोरङ अब मङ्गोल नाम हो नि त, मोरङ थुलुङ कुलुङ चामलिङ होइन, च्याम्जोङ होइन, यस्तो अब भन्छ नि त, घिसिङ, यो नामहरू होइन, थिङ होइन, यस्तो अब जिङपिङ, यो चाहिँ मङ्गोलहरूको भाषाको नाम हो नि त अब होइन।
ए अँ अँ हो हो अँ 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 ए अँ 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 हो
त्यसले गर्दाखेरि मोरङ हेर्नु, यो मोरङ विजयपुर भन्ने यो ठाउँ चाहिँ यो राजनीति एउटा चाहिँ यहाँ ऊ चाहिँ के प्रान्त, यतिखेर पुरै सङ्घीय राज्य, त्यतिखेर पुरा सङ्घीयता, कसैलाई लाखा पाखा भेदभाव केही नगर्ने होइन, सब के हुन्थ्यो बराबर समानता, पुरा प्रकृति पूजा गर्ने, अनि त्यस पछाडि बुद्ध दर्शन भनेको समानता थियो क्या।
अँ हो हो अँ हो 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 अँ अँ
अनि मोरङ विजयपुर भनेको छ यहाँ लेख्दाखेरि दस्तावेजमा यो अब बाहुनहरूले लेखेको छ होइन।
अँ हो हो अँ राजधानी थियो।
यो चाहिँ राजधानी यहाँ थियो, यो चाहिँ सबैभन्दा सबल राज्य। जस्तै यहाँदेखि माथि चाहिँ सबै पहाड हिमाल छ, तर यो चाहिँ अन्न भण्डार थियो क्या,
अँ अँ हो हो हो
रुसको युक्रेन अन्न भण्डार थियो नि, त्यस्तै अन्न भण्डार सम्पन्न धनाढ्य राज्य यो थियो यो क्या।
अँ हो हो हो
यो चाहिँ अन्तिम अब विजयपुर, अब मोरङ विजयपुर भन्छ, राजधानी चाहिँ यो ठाउँमा होइन।
अँ अँ यो पृथ्वीनारायण शाहले अन्तिम लडाइँ लडेको ठाउँ पनि यही हो भनिन्छ नि होइन?
अब यहाँ चाहिँ अब अन्तिम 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 लडाइँ लडेन उनीहरूले, एउटा खुसियाली यिनीहरूले के मनाएको छ भन्नु होला भने हामीले लडाइँ नलडी नै यो कब्जा गर्ने नीतिले होइन, विभिन्न सामदाम दण्ड भेद भन्छ नि, यो नीतिहरू लगाएर मान्छेलाई मित लगाएर होइन, पाहुना गर, अब भनेको नमान्नेलाई विष सिस खुवाउने होइन, अब विष कन्याहरू भिडाउने, यस्तै यस्तै गरेर होइन चाहिँ अब समाप्त पार्दै लडाइँ अरुणवारी लडाइँ गरेन।
अँ अँ नीतिले। अँ ओहो ओहो अँ ओहो गरेन।
यो 10वटा प्रान्त बनाएको कारणले नै अब यो 10 लिम्बुवान भनिरहेछ नि त अहिले सुन्नुमा आउँछ, किन 10 लिम्बुवान भन्दैछ,
ए अँ अँ नौ लिम्बुवान होइन र?
10 लिम्बुवान भन्छ नि भन्नु चाहिँ, तर यो चाहिँ 10वटा प्रान्त बनाएको थियो अरे क्या।
अह
यो अब चाहिँ अरुणवारी लिम्बूको अब भनेर अब एउटा अहिले कुरा उठाइरहेछ नि यहाँ, तर त्यो दिने लिने भन्दा पनि यो चाहिँ अब फुटाउनुको लागि, किनभने समग्रमा देश चाहिँ नै उनीहरूको होइन, यो त एउटा भाइ बसेको के, एउटा भाइको सन्तानहरू फैलिएको यहाँ लिम्बू घाङको सन्तानै अब यो हो कि सबै यहाँ जति अब कोही याक्खा देवानहरूदेखि लिएर लिम्बू भने सुब्बार के के बनायो नि त्यसो छ।
ए अँ हो अँ ऐतिहासिक कुराहरू। अँ अँ हो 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 अँ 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 अँ
तपाईँको 1831मा यहाँ चाहिँ कब्जा भएको।
1831मा।
तपाईँको एउटा त्यहाँ चाहिँ त्यो पृथ्वीनारायणहरूको यो टाइमतिर होइन के भएको छ भने लालमोहर लेखेको छ के, राजपत्र भन्ने के, त्यहाँ चाहिँ तपाईँको विक्रम सम्वत 1831को वैशाख 30 गते एउटा,
अँ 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 ए
1831को असोज 10 गते एउटा, लाल मोहर लेखेछ कि तिनीहरूले।
अँ अह
त्यहाँ के भनेको छ भने त्यहाँ चाहिँ अब यो एकजना अभिमान सिंह बस्नेत भन्ने, के अरे मगरदेखि छेत्री बनाएको अभिमान सिंह बस्नेतलाई चाहिँ यहाँ पठाएको छ।
अह ए अँ
के गर्नु थाहा छ? बुद्धिकर्ण राईको असल हात्ती चोरेर ल्याउनु भनेछ।
ए अह ए थिएन।
हात्तीमा सब यहाँ हुन्थ्यो के यात्रा। अब यो त्यतिखेर त बाटो थिएन नि त, रोड के हुन्छ, यो पुरै मोरङ, यो सुनसरीको यो जति तराईको फाँटहरू यो सबै के यो इन्डिया र नेपालको सीमा नै थिएन, पुरा जङ्गल थियो होइन।
अह अह अँ
अनि खेतीयोग्य भूमि पुरा बनाएको थियो, एकदम उर्वरा ठाउँ होइन।
अह अह
त्यहाँ चाहिँ के भनेको थियो, बुद्धिकर्ण राईको हात्ती, असल हात्ती चोरेर ल्याउनु भनेर पठाएको थियो क्या।
अह ए अन्तिम राजा।
बुद्धिकर्ण चाहिँ अन्तिम थियो यहाँ 1831मा, विक्रम सम्वत 1831मा बुद्धिकर्ण चाहिँ अन्तिम। बुद्धिकर्ण राय, रायदेखि नै राई अपभ्रंश हुँदै भएको छ क्या।
राई भयो। अह
जस्तै लिम्बूको त्यस्तो इतिहास भेट्दैन, किराँतीहरूको पनि भेट्दै छैन होइन। त्यो एउटा दस्तावेजी कारण म भन्दैछु है।
अँ अँ
दस्तावेजमा हेऱ्यो भने चाहिँ तपाईँको इस्वी सम्वत 1337मा साखे सम्वत 1200तिर चाहिँ अब के भनेको छ भने जुम्लेली राजा पुण्यदेव मल्लको अपट राजा भन्छ होइन, त्यसको कनक पत्र भन्नेमा चाहिँ अहिलेको दस्तावेज जस्तो त्यहाँ चाहिँ राईको आदेश भन्ने लेखेको छ क्या।
अँ अह ए
फेरि पछाडि उसको नातिहरूको पालोमा पनि त्यहाँ चाहिँ राई शब्द, राईको आदेश भन्ने, राय भन्ने चाहिँ शब्दहरू चाहिँ ताम्रपत्रमा लेखेको छ। यो 600 कति वर्षको इतिहास हुन्छ यो भनेको 670 60-70 वर्षको इतिहास के यति लामो छ राई भन्नु थालेको।
अह अह अँ
अब लिखितमा डकुमेन्ट्री इभिडेन्स हेऱ्यो भने पनि तर लिम्बूहरू चाहिँ कहाँदेखि भयो भन्ने कुरा एउटा यो अनुमान लाएर जो कति विद्वानहरूले नि भन्नुपर्छ होइन।
अँ दस्तावेज हेऱ्यो भने
लिम्बू भन्ने शब्द चाहिँ लिम्बू हाङदेखि नै अपभ्रंश भएको हो।
अह ए
अनि लिम्बू भन्दा अब हाम्रो भाषामा चाहिँ यो चाहिँ तीर धनु हुन्छ भन्ने पनि लिम्बूहरूको भनाइ छ।
अँ अह
अनि राजाको त्यहाँको प्रसिद्ध राजा लिम्बुखाङ, लिम्बुखाङ भन्ने राजा।
लिबुखाङ। अँ
अनि पछाडि चाहिँ लिम्बू मात्रै आयो नि होइन यो चिज।
अँ अपभ्रंश हुँदै।
अनि यो चाहिँ बुद्धिकर्ण राई चाहिँ अन्तिम यहाँको राजा होइन।
अह
त्योभन्दा अगाडि नै जुन तपाईँको 1800 विक्रम सम्वत 1828मा चाहिँ होइन, यहाँ चाहिँ फेरि के अरे सेन राजा बनाएको थियो।
अँ अह
सेन भनेको मगर,
मगर राजा।
सेन भनेको मगर, मगरलाई चाहिँ छेत्री बनाएर जनै सात जोरे जनै लाएर छेत्री हिन्दूकृत बनाएर चाहिँ उसलाई चाहिँ के भन्यो, आफ्नो हिन्दूको वर्चस्व र हिन्दूको ज्यादा जनसङ्ख्या देखाउनुको लागि।
अँ अँ यो एरियामा छेत्री मगरहरू पनि टन्नै पाइन्छ नि त, प्रशस्तै पाइन्छ नि त होइन?
यो त पछाडिको कुरा होइन, यो पछाडिको कुरा, त्यतिखेर तिनीहरू आएको नि थिएन होइन।
अँ
1828मा चाहिँ अब के हुन्छ, अब यहाँ चाहिँ के बनाइहाल्यो राजा सेनवंशीको।
अँ
अनि यिनीहरूले के गरे, यहाँको जति पनि यहाँको मूलवासीहरू भूमिपुत्रहरूलाई, यहाँको मङ्गोलहरूलाई भने ल अब ब्रह्माले जन्माएको, ब्रह्माले डाइरेक्ट जन्माएको हुन्छ बाहुनहरूलाई होइन, छेत्री पनि त्यस्तै बाहुन जत्तिकै हो।
अँ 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 पाखुराबाट जन्मेको।
अब राजा बनाउँदा चाहिँ यिनीहरूलाई बनाउनु पर्छ, तिमीहरू चाहिँ प्रधानमन्त्री मन्त्री अरू मात्रै बस्ने भनेर पुरा मस्तिष्कमा मानसिक दासताले चाहिँ खतम पारेको थियो क्या।
अँ अह
त्यसले गर्दाखेरि के हो, यहाँ चाहिँ 1831मा विक्रम सम्वत 1831मा चाहिँ यहाँ चाहिँ अन्तिम प्रधानमन्त्री चाहिँ बुद्धिकर्ण राई।
अह
जब 1828मा सन् के अरे विक्रम सम्वत 1828मा चाहिँ एउटा तिनीहरूले लेखेको लाल मोहरमा के भन्छ भने यहाँभन्दा माथिको है यो अब मोरङ विजयपुर अब नाम दिएको छ, यो प्रान्तभन्दा माथिको जति हिल पहाडहरूको होइन अप्ठ्यारो ठाउँको त्यहाँको सबै त्यहाँको करहरू होइन चाहिँ तिमीहरूले उठाएर खानु भनेको छ क्या।
अह अँ ओहो हो अँ हो अह हो
बुझ्नु भएन? यो त दस्तावेज प्रमाण हो नि त, इभिडेन्स हो नि त होइन। त्यस पछाडि चाहिँ अब 1831मा आउँदा चाहिँ यहाँ त यति दबदबा गऱ्यो चारैतिरबाट कि अब यहाँ चाहिँ हार्नु बाध्य भन्यो।
अँ अह अँ बाध्यता बन्यो।
त्यहाँदेखि चाहिँ बिस्तारै अब उता गयो होइन। त्यस पछाडि बुद्धिकर्ण चाहिँ फाइटर थियो, फेरि हुँदैन भन्ने खालको, ती यिनीहरूसँग लड्नुपर्छ भन्ने खालको होइन।
ए अह अह
अनि उसले यहाँ छोडेर गए, यहाँदेखि ऊ इन्डियामा गएर बस्यो।
अँ वृद्धि गर्न भाग्यो।
इन्डियामा अहिले यो बिहार भन्ने ठाउँ छ नि, त्यहाँ गएर चाहिँ इन्डियाको अर्को देशमा गएर सिमाना काटेर गएर ऊ चाहिँ त्यहाँ बसेको थियो क्या बुद्धिकर्ण राई।
ए अँ
अनि बुद्धिकर्ण त्यसरी बसेको, तर पछाडि यहाँ सबै खोज्दाखेरि काहीँ नपाएपछि अब तिलङ्गा भन्ने शब्द छ है, अहिले सबैले जान्दैन यो बिएमए पढ्नेले नि होइन, पिएचडी गर्ने।
अँ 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 अँ
तिलङ्गा भनेको चाहिँ त्यतिखेर जुन पृथ्वीनारायणको गोर्खे सेनाहरू हुन्थ्यो नि, गोर्खे त्यो त्यहाँ गएर हत्या गर्ने, मार्ने, कब्जा गर्ने यो हुन्थ्यो नि, तिनीहरूलाई तिलङ्गा भनिन्छ क्या।
अँ अँ अह
तिलङ्गाहरूले चाहिँ त्यो बिहारमा लुक्ने चाहिँ बुद्धिकर्णलाई चाहिँ समाएर यहाँ लिएको रहेछ।
अँ ए हो,
रातोरात गरेर चाहिँ पुरा डाकाको शैलीमा त्यहाँ उसलाई चाहिँ के गर्यो, क्याप्चर गरेर अपहरण गरेर चाहिँ यहाँ ल्याएर त्यहाँदेखि उसलाई छाला काट्दै काट्दै मारेको छ।
अपहरण गरेर बुद्धिकर्णलाई।
ठक्क तिथिमिति त त्यसरी मारेको छैन, तिलङ्गा शैलीमा मारिएको थियो भने कति इतिहास पनि लेखिएको छ होइन। तिलङ्गा शैलीमा थुप्रै मारेको छ त्यो। रामप्रसाद राईलाई छाला काटेर मार्ने तिलङ्गा शैली हो। अब श्रीजङ्गा थेबे लिम्बूलाई छाला काटेर मार्ने तिलङ्गा शैली हो। लखन थापा मगरलाई टुक्र्याउँदै मार्ने, श्रीजङ्गा श्रीपति गुरुङ सुखदेव गुरुङलाई टुक्र्याउँदै मार्ने होइन, रिन्जेन दोर्जे वाइबा राजाहरूलाई चाहिँ छाला काट्दै मार्ने, सबै तिलङ्गा शैली। गोर्खे सेनाको अब पृथ्वीनारायण यो हिन्दू बाँकाउने
अपहरण गर्यो, त्यसपछि यातना दिएर मारिने।
या जित्यो या अपहरण गरेन। तर त्यसलाई चाहिँ अब मारेर कसरी भन्दा त्यसरी छाला काट्दै मार्ने अनि पुरा यहाँको पब्लिकलाई देखाउने के जो जो हाम्रो विरुद्धमा अब बोल्छौ क्रान्तिकारी हुन्छ, हेर तिम्रो यही हो, हामीले भनेको खुर्क्कै मान्छेहरू दास दासी जस्तै जे बने त्यही कुकुर गधा जस्तो बन्छौ भन्दैन, हस् हजुर मालिक भन्नु बाध्य बनाउँथ्यो क्या।
हालत बाध्य बनाइयो।
त्यसो गर्दै गर्दै नेपाल कब्जा गरेको। फाइट गरेर कहाँ सक्छ? सक्दैन। जस्तै अब हिन्दू कसको बाहुनहरूको बाहुन धर्म, यिनीहरूले कहीँ लडाइँ गरेको छैन, खालि हाम्रोलाई खेलाएको छ क्या। तिलङ्गा बनेको गोर्खा सेनानी गुरुङ र मगर हो,
ए
गुरुङ र मगर, गुरुङ र मगरले। तर जति अब यहाँ जस्तो अब यो अहिले लिम्बू भन्छ होइन, लिम्बू खानको सन्तानहरू उता खम्बु भनिरहेछ, राईहरू, राई बनाएको, राई एउटै हो, दाजुभाइ हो क्या, सबलाई राई भनेको, चाहे खम्बुलाई नि राई भनेको, यहाँ पनि राई। अब दस्तावेज लियो भन्छ है, 670-80 वर्षको पहिलेको इतिहास हेऱ्यो भने 660-70 वर्ष पहिलेको सबलाई के भनेको छ, राई हो। लिम्बूको बाजे पुर्खालाई नि राई, त्यो खम्बुको बाजे पुर्खालाई राई भनेको क्या। जो कि पल्लो किराँत भन्छ, पल्लो किराँत यही हो, यो अरुणदेखि यता पल्लो किराँत होइन, भोजपुर खोटाङहरू यो ओखलढुङ्गा यो माझ किराँत होइन, त्यहाँदेखि उता फेरि वल्लो किराँत भनेको रामेछापहरू सिन्धुलीहरू छ नि, यिनीहरू यस्तो पर्छ।
ए ए
किराँत भनेको समग्र मङ्गोलहरूलाई भनेको, मङ्गोल वर्णको मान्छेलाई।
ए
इन्डियामा पनि भनेको छ किराँत।
ए
तर यो चाहिँ के हो भन्ने कुरा होइन, त्यो किराँत भन्ने शब्द नै अपभ्रंश हो भन्ने चाहिँ अब अहिले विज्ञहरूको छ क्या। किराँत भन्ने चाहिँ अब किराँतको अर्थ गाली हो भनेर बाहुनहरूले लेखेको छ शास्त्रमा होइन।
लेखेको छ।
तर हाम्रो यहाँ मै हुँ भन्ने अब जो अब किराँतीको छोरा भन्ने अब चाहे त्यो राई लिम्बू कसैले पनि यो यही हो भनेर यकिन गर्नु सकेको छैन। र कसको लिपि हो, कसको भाषा हो, त्यसको अर्थ के हुन्छ, यो कुरा चाहिँ
ठम्याउनु गाह्रो भयो। प्रष्ट हुनु छ, जरुरी छ नि त।
इतिहासै नष्ट गरिदिएको छ नि त।
हो हो, यो त एउटा दरबार थियो, दरबारै यो त नष्ट भइदियो होइन।
यसरी अब यो नष्ट भएन, यो नष्ट भएन। दरबार थियो। यत्रो के अब यहाँ चाहिँ हिन्दू राज्य बन्नुभन्दा अगाडि यता स्वतन्त्रता यो चाहिँ सङ्घीय देश होइन, प्रान्तीयता ठाउँ थियो होइन। अब यो ठाउँको सबभन्दा सम्पन्न राज्य यो विजयपुर मोरङ भनेर यहाँ चाहिँ अब हिन्दूहरूले विजय गरेर चाहिँ यो चाहिँ के भयो, उनीहरूको भइसकेपछि यसलाई विजयपुर नाम राखेको क्या।
हो हो हो
तर लडाइँ खेलेर होइन, नीतिले थर्कमान पारेर मन दास त मनस्थिति बनाएर चाहिँ जितेको क्या।
नीतिले आफ्नो आफ्नोलाई भिडाएर,
अनि बुद्धिकर्णलाई यसरी मारेपछि बुद्धिकर्णको मिसेस छ श्रीमती, उसको बुढी चाहिँ यो उतापट्टि एउटा खोला छ होइन, सेरे खोला भन्छ नि, यो खोलामा सेरिएर मरेको थियो अरे क्या।
आफू आफूलाई भिडाएर।
बुद्धिकर्ण अब श्रीमानलाई त मारिसकेपछि मलाई नि मार्छ यिनीहरूले, अब मन परे के गर्ला भनेर आफै सेरिएर मरिदिएको। खोलाको नामै सेरा खोला छ नि अहिले पनि, सेरा, त्यो सेरा खोला यसरी भएको रहेछ इतिहास।
सेरा खोला छ। हो। ए बुद्धिकर्णको श्रीमती आफै सेरेर मरेको खोलालाई सेरे खोला भनिन्छ अहिले।
सेरिएर मरिदियो। बुद्धिकर्ण राईलाई चाहिँ अब यिनीहरूले के अरे पृथ्वीनारायणको तिलङ्गाहरूले मारिदिइहाल्यो होइन, छाला गाडी गाडी मारेर त्यसलाई बिजोग गरेर मार्यो होइन।
हो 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 हो
अनि त्यो अब सबै त्यो भएपछि के हो, उसले पनि रानी भनौँ या प्रधानमन्त्री होइन, उसले पनि त्यहाँ गएर चाहिँ बाध्य भयो, सेरिएर मरेर खोलाको नामै सेरा खोला।
आत्महत्या गर्नु बाध्य भइन्। सेरा खोला भयो अन्त।
सजिलै जितेको यो ठाउँहरू भनेको चाहिँ अब एउटा नीतिले होइन त्रसित बनाएर अब फकाएर मिठो शब्द बोलेर होइन, लालमोहर लेखिदिएर सबै तपाईँ नै हो, हामी त केही नै होइन, हामीले दुई चारवटा त कानुन मान्दिनँ भनेर चाहिँ यो चाहिँ अरुण वारीको यो चाहिँ अब लिम्बू वान वारीले हुनुपर्छ भनिरहेको ठाउँ चाहिँ हिन्दू उता राज्यहरू होइन पृथ्वीनारायणले कब्जा गरिदिएको क्या।
आफ्नो बनायो।
तर अरुण पारी जुन अब माझ किराँत भनेको ठाउँ छ नि, अहिलेको अब भोजपुर खोटाङ यो अब उदयपुर के अरे जुन अब उता ओखलढुङ्गाहरूको ठाउँ छ, यो चाहिँ बहुत गाह्रो, 12 वर्ष लडाइँ खेल्नु पर्यो।
ए
12 वर्ष गोर्खा सेनाले लडाइँ खेल्दा पनि जित हार भएन। अनि त्यहाँदेखि ल तपाईँहरू नमासिनेमै हो, नमासिने मतवाली, तपाईँहरू दास दासी बनाउने छैनौँ, तपाईँहरू यहाँको खम्बुहरूलाई राईहरूलाई हामी दास के अरे दास दासी बनाएर राख्ने छैन, नमासिने हो तपाईँहरू भनेर होइन ठुलो ठुलो बनाएर चाहिँ राई किपट पदवी दिएर चाहिँ राखेर त्यहाँ पनि सम्झौताले मितेरी साइनो लाएर चाहिँ झ्यापै कब्जा कब्जा।
सखाप गरिदियो।
तर त्यसले तर्सेको तिलङ्गाहरू गोर्खे सेनाहरू होइन, गोर्खे सेना भन्दा नि अब यहाँको हिन्दू राज्यबाट नि पृथ्वीनारायणहरू अब के भयो भन्नु त, ल अब यहीँ 12 वर्ष लडाइँ गर्नु त यो अब के अरे खम्बुवान भनेको अब के अरे माझ किराँतमै लाग्यो राईहरूसँग। अब यो अरुण पारी पनि लडाइँ खेल्दा फेरि 12 वर्ष पर्ला हुन्छ। अब यहाँ त उताको नि सपोर्ट दिनु आउला, बहुत गाह्रो हुन्छ भने यिनीहरू चाहिँ एकदम दिमाग बुद्धि लाग्यो कि यिनीहरूले। अनि यो चाहिँ मितेरी लाउने मिठो कुरा चिप्ले घस्ने के के फकाइ फुलाई फस्लाई सुई कब्जा पछाडि आएर अब पृथ्वीनारायणको चाहिँ अब छोरा नातिको टाइममा आउँदा रणबहादुर शाह, रणबहादुर शाह आइपुग्दा चाहिँ यो के अरे अरुणवारीको यो अहिले लिम्बू भनेको ठाउँमा यो होइन लिम्बू खाङको राज्य अनि पल्लो खम्बु भनेको अब त्यो राज्य, यो दुईटाले चाहिँ अब पुरा गाईगोरु निर्वाचनमा काटेर अब खाने होइन त्यस्तो गर्थ्यो क्या।
सर्लक्क एउटै बनाइदियो नि त। ए
यसलाई दमन दबाब गर्नुलाई पुरै कोसिस गर्यो, सकेन। अब यिनीहरूले काटेर खान्थ्यो। अनि जुन यहाँ भित्रभित्र अब जासुस भएर छिरेको अरूलाई ठग्नुलाई त्यो सामन्ती शोषक भएको हिन्दू बाहुनहरूले चाहिँ विदेशी बाहुनहरूले चाहिँ के गर्थ्यो भने ल हजुर सरकार यिनीहरू त टेर्दैन, यहाँको अब लिम्बूहरूले त पुरा गाईगोरु काटेर खाँदैछ हाम्रो आमा बाउ, यहाँको राईहरूले खाँदैछ भने पोल जोस गर्थ्यो क्या नारद मुनि भनेर। यिनीहरूको त हिन्दू शास्त्रमा त नारद मुनि प्रख्यात छ नि, हो नारद मुनि यिनीहरू, नारद मुनिहरू पोल लाउने के उता। अनि त्यहाँ चाहिँ एउटा तपाईँको रणबहादुरले त बकाइदा लेखेको छ लालमोहर। लालमोहर के लेखेको छ भने आजसम्म जो जो गाई गोरु काटेर खायो जे जे गर्यो हो माफ, सबै माफ दिन्छौँ, तर अबदेखि अब उपरान्त काटी नखानु भनेर लालमोहर आदेश दिएको छ क्या। तर माने पो लिम्बू र राईले मानेन, खाएको खाएकै पछाडि। त्यसो भइसकेपछि अब के गर्नु पर्यो भने बाध्य भएर पछाडि फेरि ल अब भएन के गर्ने भन्दा चाहिँ ल भने त्यहाँदेखि म्याकचेन तिरायो। म्याकचेन भन्छ करलाई। एउटा लिम्बू र राई, आजको लिम्बू र राईहरूको बाजे पुर्खाले चाहिँ 2000 विक्रमसम्म 2007 सालभन्दा अगाडि प्रत्येक घरले वर्षको 4 पैसा म्याकचेन तिर्थ्यो, गाई गोरु खाएको भए कर तिरेको।
गाई गोरु खाए बापत।
त्यसले गर्दा अहिले पनि यहाँ टेरेको छैन गाई गोरु, निर्वाध रूपमा धरान ओपन खान्छ र खाने चिज हो। लोकतन्त्रको कुरा गरिन्छ भने त यहाँ त खानु दिनुपर्छ। जसरी अहिले नेपालमा लोकतन्त्र छैन, यहाँ बाहुनतन्त्र छ, हिन्दूतन्त्र छ, त्यसै कारणले गाई गोरु खानेलाई जेल लाउँछ, संसार हाँस्छ, विश्वको मान्छे हाँसिदिएको छ, अरे जनावर खाँदा नि है कोही चाहिँ खानुहुने कोही नखानुहुने त्यस्तो हुन्छ भने हाँसिदिन्छ क्या। त्यस्तो अब हाँस्य त यस्ता यस्ता दुष्टहरूले चाहिँ देश के भन्यो यस्तो जङ्गल बनायो। अब यसलाई पुरातात्विक ठाउँ हो नि त, यसलाई चाहिँ जगेडा गरेर मजाले चाहिँ अब के अरे टुरिस्ट एरिया बनायो भने, पर्यटन क्षेत्र बनायो भने, यसको विभिन्न प्रचार प्रसार राज्यले गर्यो भने यो त एउटा राज्यलाई फाइदा हुन्छ नि। तपाईँ र मलाई व्यक्तिगत अब हाम्रो ढुकुटीमा आउँछ र देशलाई फाइदा हुन्छ होइन, देशलाई राज्यको लागि एउटा चाहिँ कोषहरू जम्मा हुन्छ नि होइन। त्यो गरेर किन गर्दैन त त्यो?
कारण के छ त तपाईँको विचारमा, के कस्तो लाग्छ?
यो भनेको चाहिँ यो हिन्दूवाद बाहुनवाद लादेर यहाँ भएको पहिलेको यहाँको इन्डिजिनियसहरूको मूलवासीहरूको पहिचान छ, उसको अब इतिहास झल्काउने ऐतिहासिक अब भूमि छ, यसलाई चाहिँ नष्ट गर्ने, ओझेल पार्ने अनि आफ्नो चाहिँ आवरणमा देखाउने के। दन्तकाली मन्दिरहरू उतल, त्यो दन्तकाली मन्दिर के बाहिर बनाएको, बाहिर बनाएर यसो रङ्गी चङ्गी पेन्टिङ सेन्टिङ हरियो पुतले पाङ्ग्रे बनाएको त अनि एउटा बाहुनलाई पण्डित बनाएर मागी खाने बनाएको हो। त्यसको कोही छैन भित्र गुदी गुदी यो चिजमा।
यो ठाउँमा चाहिँ छ।
नेपालमा त कति छ यस्तो ठाउँहरू सबै ओझेलमा पारेछ हेर्नु, यति विशाल हजुर दरबार भएको ठाउँ
विशाल दरबार थियो है यो चाहिँ एकदम, तर यो चारैतिरबाट यो चाहिँ एकदम उठेको ठाउँ रहेछ होइन?
एकदम। त्यही त डिफेन्समा भन्छ नि त, डिफेन्समा अब भन्दाखेरि चाहिँ डोमिनेटिङ हाई ग्राउन्ड होइन, यहाँ डोमिनेट युथले चाहिँ अरूलाई दबाब गर्ने क्या। जस्तो यहाँ बसे चाहिँ यहाँ अब त्यतिखेरको जमानामा त कोही आर्टिलरी सेलिङ हान्नुपर्ने कोही होइन, मोटर सटर मिसाइल त्यस्तो अब थिएन नि त, गन सनै थिएन, अटोमेटिक गन होइन। कि भनौँ अहिलेको सबभन्दा थर्ड क्लासको 303 भन्ने राइफल छ नि पुलिस सेनाले चलाउने, त्यो 303 पनि थिएन नि त्यतिखेर, तिर धनु हो क्या गुलेत्र।
तीर्थधाम गुलेत्र।
अनि फेरि यो अग्लो बनाएपछि यसलाई अब यहाँदेखि आएर के अरे आक्रमण गर्नु त गाह्रो छ होइन।
हो
हो त्यसले गर्दा जहिले पनि राजधानीहरू बनाउँदा अब हेडक्वार्टर बनाउँदा यस्तोमा बनाउँछ, आज पनि त्यसै छ नि त। अहिले जहिले नेपालमा चाहे कुनै पनि अब विश्वमा अलि अग्लो अग्लो ठाउँमा चाहिँ ठक्कै सेना पुलिसले चाहिँ अब हेडक्वार्टरहरू आफ्नो क्याम्पहरू लाउँछ नि, किन आक्रमण गर्न सजिलो नहोस् भनेर क्या। तल गहिरीमा छ ढुङ्गा लडाएर खतम भइहाल्छ नि त।
हो हो।
अरे गहिरी यस्तो खाल्डोमा छ भने ढुङ्गा लडाइदियो भने पनि त्यसलाई त असर पार्छ, तर माथि छ भने चाहिँ सुरक्षित हुन्छ नि त।
अँ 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 अँ
अनि आफ्नो सुरक्षाको लागि यो बनाएको थियो कि पहिले, त्यस्तो चिज हो यो।
हो हो हो। यता पनि हामी भ्रमण गरौँ न, यता पनि केही छ कि?
यो पुरै जङ्गल छ, यो जङ्गलै जङ्गल बसेको छ यो।
जङ्गल छ है। अँ
त्यही त अब यो धेरै लामो अब होइन, विक्रम सम्वत 1831 देखि चाहिँ यो के भयो, हिन्दू राज्यमा गयो।
बिलाइन हुँदै गयो होइन त?
हिन्दू राज्यमा गयो, आजसम्म हिन्दू राज्यको पन्जाभित्र छ, मुठीभित्र छ।
अँ यो डोरीहरू पनि बाँधिएको छ, यो किन यो
यो डोरी भन्दा नि यो चाहिँ केही यो उसको
हिन्दू धार्मिक अनुसार डोरी बाँधिएको हो कि क्या?
यो अब त्यही कोही कोही आस्था मान्नेले पनि त्यो अब गरेको हो त्यस्तो।
धागोहरू छ हेर्नु न। अँ
अब हिन्दू धर्म भन्दा अरू अरू सबै हिन्दूकृत भइसक्यो नि त।
अँ
नेपालमा बुद्ध भन्ने पनि हिन्दू जस्तै भइसकेको छ।
हिन्दू गइसक्यो। अँ
यहाँको क्रिस्चियन भन्ने नि सबै हो।
अँ
त्यसको बुद्धको पनि ठुल्ठुलो मान्छे लिडिङ गर्नेमा त्यही बाहुन
अँ मुस्लिमले पनि बुद्धै अब यो देशमा चाहिँ नि हिन्दू धर्मै चाहिन्छ भन्दो रहेछ कि कतिपय मुस्लिम धर्मावलम्बीहरूले पनि होइन?
होला। अब त्यो त अब खानु दिएको लाउनु दिएको पछि होइन, त्यो त यसरी बोल भनेपछि त्यस्तो हो नि त।
ल हो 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 बिकेको हो।
तर आफ्नो लागि बोल्ने त को छ र? बुद्धिकर्ण जस्तो जति आफ्नो जीवन बलिदान दिएर लड्छ त्यस्ता यो वीर बुद्धिकर्ण, यस्तो वीर सपुतहरू बुद्धिकर्ण राईहरू।
हो बुद्धिकर्ण राई जस्तो चाहियो।
बुद्धिकर्ण राईको नाम कहाँ आउँछ र? कहीँ छ?
छैन छैन भन्नु।
रेडियोले भन्छ भन्दैन, पत्रिकाले भन्छ भन्दैन, मिडिया सबै बाहुनको हातमा कब्जा छ, बाहुनतन्त्र।
हो हो
अनि आयो हाम्रो पढ्ने लेख्नेले नि पढ्नु पाउँदैन, एमए पिए तिनवटा विषयमा एमए पिएचडी गरेछ। बुद्धिकर्ण राई कहाँ हो? विजयपुरको मोरङको दरबार कहाँ हो? के थाहा छ?
हो हो हो।
थाहा छैन नि त। अनभिज्ञ एकान्त त्यस्तो अब कहाली लाग्दो छ नेपालको इतिहास।
तपाईँको जुन अब पुर्खा भनौँ, पुर्खाले गरेको यो राजधानी, यो चाहिँ क्यापिटल होइन, यहाँ आउँदा तपाईँलाई कस्तो फिल भइरहेछ अहिले?
हजुर,
तपाईँ त अब मङ्गोलहरूको सङ्गठनको तपाईँ अभियन्ता पनि हो, मङ्गोलको अभियन्ता पनि हो, मूलवासीहरूको एउटा अभियन्ता पनि हुनुहुन्छ।
यो अब
यहाँ आउँदा चाहिँ कस्तो अनुभव हुन्छ, फिलिङ कस्तो हुन्छ?
यहाँ बस्दा चाहिँ हामीलाई कस्तो लाग्छ भने यहाँ वास्तविकता यथार्थ नभए तापनि यो ठाउँहरूमा आउँदा चाहिँ हामीलाई हाम्रो पुर्खाहरूसँग हामी सँगै छौँ कि होइन, हाम्रो पुर्खाको आफ्नो उत्पत्तिको यो भूमिमा हाम्रो पुर्खाले राज्य गरेको ठाउँमा पाइला राख्दाखेरि खुसी लाग्छ, गर्व लाग्छ भित्रबाट होइन।
हो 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 हो
अनि केही उहाँहरूको शक्ति पनि आशीर्वाद हामीलाई मिल्छ भन्ने चाहिँ एउटा लाग्छ क्या, हजुर, एउटा आस्था यसरी अब यहाँ चाहिँ हामीले सोच्न सकिन्छ, फिल गरिन्छ, त्यस्तो चिज छ हजुर।
हो गर्व फिल हुन्छ नि त। हो हो।
यो यस्तो यो पुरातात्विकको महत्त्वपूर्ण ठाउँ हो।
हस् त, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
जय मङ्गल, जय मूलवासी। सम्पूर्ण साथीहरू चाहिँ मूलवासी न्युजको तर्फदेखि बुझ्नुहोला र बुझाउनु होला। यहाँको जति अब अरुणवारी लिम्बू र खम्बु राई भन्ने छ, गुरुङ मगर मेरो जस्तो नाक हुने मान्छे विशेष गरी, र नेपालमा मतवाली जनजाति दलित भोटेहरू बनाएर होइन, अब यहाँ चाहिँ मान्छे हुनु नपाएको मान्छेहरू उनीहरूको चाहिँ पुर्ख्यौली राजधानी भनेर यसलाई चिन्नु होला, जान्नु होला र सबैजना यहाँ आउनु होला, बुझ्नु होला, हेर्नु होला भनेर सम्पूर्णलाई भन्न चाहन्छु। Thank you मूलवासी न्युजलाई।